आखिर गणेश नेपालीको हत्यारा को हो त? राज्य, नगर प्रहरी वा उनी आफै? जबसम्म एउटा राम्रो इन्भेस्टिगेसन हुँदैन तबसम्म यसको केही थाहा पत्तो लाग्दैन। अनि के एउटा ट्राफिक चलानकै कारणले गर्दाखेरि उनले आफ्नो शरीरमा तेल छर्केर आगो जलायो होला नि त एउटा केटा मान्छेले? यहाँ पनि प्रश्न उठ्छ। अर्को कुरा, एउटा सामान्य काम गरेर खाने मान्छेलाई 10,000 15,000को फाइन लगाएपछि अवश्य पनि उसलाई टेन्सन पर्न सक्छ, उठायो भन्न सकिन्छ। र यो भिडियो हेर्नुहोस्।
कहाँ जानुहुन्छ जानु?
किन?
किन भागेर आएको?
किन भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथि रोकेको थियो।
कहाँ? बाइकमा बसेर लग्नु आउँछ।
के अनि भने नमान्ने? भने नमान्ने?
आउँदै थियो।
मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के?
के भन्नुभयो? हँ?
कसले? तपाईँले यहाँ म मिल्दैन, म हिँड्न
मिल्दैन भने त मैले। मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या? लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
तपाईँले किन
यो भिडियोले देखाउँछ कि ट्राफिक प्रहरी र उनीबीच निकै भनाभन भएको थियो। यसो यो पनि देखाउँछ कि उनले साँच्चीकै रुल तोडेका थिए। र अर्को कुरा, जुन महँगो ट्राफिक रुल्स लगाउने भनेको छ, एउटा विधेयक मात्र हो, अहिलेसम्म पास भएको छैन र यो पास जबसम्म पास हुँदैन तबसम्म यो लागू पनि हुँदैन भनेपछि एउटा भ्रामक कुरा मात्र हो। र अर्को कुरा, महँगो ट्राफिक फाइन्स भएका देशहरू धेरै छन् र ती देशहरूमा जनताले ट्राफिक नियम राम्रोसँगले पालना पनि गर्छ। र त्यो देशमा यदि कसैको एक्सिडेन्ट भयो भने, केही आपतकालीन अवस्था आयो भने केही मिनटभित्र त्यहाँ एम्बुलेन्स आउँछ, त्यस व्यक्तिको उपचार सरकारले गर्छ, बिरामी सन्चो नहुने बेलासम्म सरकारले नै पारेर राख्छ, यस्ता सुविधाहरू दिन्छ त्यो पैसा कलेक्ट गरेपछि। र त्यहाँ आयदरको हिसाबले फाइन लगाइन्छ। यदि नेपालमा यस्तै महँगो फाइन लगाउने हो भने व्यक्तिको आयदरको हिसाबको अनुसार फाइन लगाउनुपर्छ। यति सानो कुराको ध्यान त हाम्रा विज्ञ सांसदहरूले राख्नु नै हुन्छ होला, यदि यस्तो कानुन पास भयो भने। र अर्को कुरा मलाई के लाग्छ भने नेपालमा ट्राफिक फाइन्सलाई बढाउनु जरुरी पनि छ, किनकि तपाईँ हामीले सडकमा बाहिर निक्लेर एकछिन हेऱ्यौँ भने देख्छौँ कसरी व्यक्तिहरूले फुटपाथमा गाडी चलाइरहेका हुन्छन्, कसरी एकछिनको लागि भनेर कता कताबाट मोडेर हिँडेका हुन्छन्, न कसैले हेलमेट लगाउँछन्। म आफैले, तपाईँ आफैले देख्नुभएको छ, कतिजनाले लाइसेन्स नभए पनि गाडी हाँकेर हिँडेका हुन्छन्। जाऊ 500 1000 रुपियाँ त हो नि दिएर 2 दिनमा निकालिहाल्छु भन्ने भाव राखेर चलाउँछन्। कसैले त मैले चिनेको मान्छे छ अगाडि भनेर जान्छन्। तर जुन फाइन लगाइन्छ, जुन स्ट्रिक्ट गरिएको छ, यो तपाईँ हाम्रै सेफ्टीको लागि हो, चाहे त्यो चलाउने व्यक्तिको लागि होस् या फुटपाथमा हिँड्ने व्यक्तिको लागि होस्, जनताकै सेफ्टीको लागि हो भनेर। त्यसैले ट्राफिक नियमको पालना चाहिँ गर्नुपर्छ, यो आफ्नै कर्तव्य हो र यो आफ्नै लागि हो।